मंसिर महिनामा मिथुन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मंसिर महिनामा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको आयस मंगल षष्ठ भावमा छन्, व्यय शुक्र पञ्चम भावमा छन्, धन भावमा उच्चको बृहस्पतिको गोचर छ। यो महिना इन्कम सोचे जस्तो नभए पनि पहिल्यै बचत गरेर राखेको धन सुरक्षित रहन्छ, बढी फाल्टु खर्च हुँदैन। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी शुक्र पञ्चम भावमा छन्। द्वादश भावमा शनि, मंगल, सूर्यको दृष्टि छ। केही सङ्घर्ष पश्चात यात्राको काम बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच माया प्रेम बढ्नेछ। प्रेमका कारक शुक्र पञ्चम भावमा स्वराशिमा शुभ छन्। प्रेम प्रस्ताव राख्नु भएको छ भने पनि पोजिटिभ रिजल्ट आउन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बृहस्पति उच्चका छन्, शुक्र पनि शुभ छन्। दाम्पत्य जोडी बीच मधुर सम्बन्ध रहन्छ। झन्झन माया प्रेम बढ्दो क्रममा जान्छ। दुईजना मिलेर गरेको कार्यमा सफलता मिल्नेछ। व्यवसायको कुरा गरौँ भने व्यवसाय कारक बुध शुभ छन्। सप्तमेश कर्मेश बृहस्पति उच्चका छन्। शुक्रको गोचर पनि शुभ छ। यो महिना व्यवसायबाट सोचे जस्तो लाभ हुन्छ। पार्टनरसिपमा गरेको व्यवसाय पनि फस्टाउनेछ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरू कुनै विवादमा नमिसिनु होला। बाँकी धेरै राम्रो छ। नोकरी खोज्नेले नोकरी पाउनेछन्। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने विद्यार्थीको पढाइभन्दा मोबाइल, टिभी या खेल्न घुम्नमा बढी ध्यान भट्किन्छ। उच्च शिक्षा लिने सङ्घर्षी विद्यार्थीलाई शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य सामान्य रहन्छ। खानपानमा लापरवाही नगर्नु, नयाँ रोग लाग्दैन, पुराना रोगले त्यति दुःख नदेला। पारिवारिक स्थितिको कुरा गरौँ भने घरमा माङ्गलिक कार्य हुन सक्छ। परिवारसँग राम्रो व्यवहार रहन्छ। पारिवारिक सपोर्ट मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने हनुमान चालिसा निरन्तर पाठ गर्नुहोला। मङ्गलबार माछा मासु या अशुद्ध भोजन नगर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।